हाउस छैन, त्यही भएर हामीले फेरि समिति नै बस्नुपर्ने जस्तो लाग्यो मलाई।
यहाँ भोटिङ गरौँ, किनभने यहाँ भन्ने बेला अगाडि सबै मान्यज्यूहरूले समानता, अवसर, महिला हक अधिकार कुरा गर्ने, अनि त्यसपछि बिहाइन्ड the scene चाहिँ टेक्निकल समस्या, प्राविधिक समस्यामा महिलालाई संयोजक नस्वीकार्ने हो भने यहाँ ओपन भोटिङ गर्नुपर्छ भन्ने डिमान्ड गर्छु म। र 5जना महिलामा यो जुन अघि मान्यज्यूहरूले पनि भन्नुभयो पालै पालो, स्थायी होइन पालो आउँछ भनेर भने त्यो पुरुष मान्यज्यूहरूले कम्प्रोमाइज गरिदिनु पर्यो। यो स्थायी नहुने हो, पछि पालो आउने भने पहिला महिलालाई पालो दिउँ, त्यसपछि तपाईँहरूले पालो लिनुहोस् भन्ने मैले भन्छु। र यसलाई ओपनली नै हामीले यहाँनिर रिभ्यू गरौँ महिलाहरूको विषयमा चाहिँ, किनभने यो टु इरेसनल कुरा पनि भयो र यो स्वीकार्य हुँदैन। महिलाले संयोजकत्व पाउनै पर्छ, यसमा मेरो अडान रहन्छ।
सार्वजनिक लेखा समितिको नेतृत्व विपक्षीलाई दिने हो, विपक्षी मात्रै बस्ने समिति चाहिँ होइन। फेरि अब त्यहाँ विपक्षी मात्रै बस्ने समिति भएको भए अब यसमा फेरि अरू कुरै हुन्थेन। त्यसको नेतृत्व गर्ने जिम्मा चाहिँ प्रमुख प्रतिपक्षलाई दिनुपर्छ, ताकि सरकारको राज्यको एउटा वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ एउटा लगाम लगाउन सहज होस् भन्ने हो। तर त्योभित्र काम गर्ने सन्दर्भमा चाहिँ के भने त्यो खालको परम्परा पनि कहीँ कतै देखिँदैन र हाम्रो त्यो खालको हाम्रो आफ्नै कार्यविधिमा पनि त्यो कुराहरू छैन। त्यसैले गर्दाखेरि हामीले के कुरा मान्यौँ त भन्दा एक एक वर्षमा फेर्ने भन्ने कुरा मान्यौँ। हामीले के कुरा मान्यौँ, यसलाई समावेशी बनाउनुपर्छ, लैङ्गिक आधारमा, जातीय आधारमा जे खालको समावेशितालाई हामीले स्वीकार गरेका छौँ त्यो आधारमा हुनुपर्छ भन्ने कुरा पनि हामीले मान्यौँ। एक एक वर्षमा पाँच पाँचजनाको साथीहरू हुनुहुन्छ, 5 वर्ष कार्यकाल छ, वर्ष वर्षमा चाहिँ त्यो एउटा आर्थिक वर्षमा फेरिने भन्ने कुरालाई पनि स्वीकार गर्दै गर्दा त त्यो डेफिनेटली साथीहरू पर्नुहुन्छ।
विधिका कुराहरू उठ्दै गर्दाखेरि चाहिँ महिलाले चाहिँ महिलाको बारेमा नै बोल्नुपर्ने, जातीय हिसाबमा चाहिँ तपाईँहरूको संयोजक छैन भनेर मान्य खगेन्द्रज्यूले नै बोल्नुपर्ने, यस्तो खालको परिपाटी हामीले किन विकास गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीले अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। विधिभन्दा सबैभन्दा महत्त्वपूर्ण चाहिँ, विधिभन्दा पनि महत्त्वपूर्ण भनेको कन्साइन्स हो, त्योभन्दा पनि महत्त्वपूर्ण भनेको इमोसनल इन्टेलिजेन्स हो। यहाँ केही मान्यज्यूहरूले चाहिँ होइन यो महिला संयोजकहरू त बनिहाल्नुहुन्छ नि, यो अन्तिम पटक पनि होइन, अहिले चिन्ता नलिनुहोस् भनेको जसरी उहाँहरूले सहानुभूति दिइराख्नु भएको छ। हामीले सोधेको प्रश्न कसलाई हो र जवाफ कसले दिने भन्नेमा पनि तपाईँहरू अलिकति सुसूचित हुनुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई हामीले सोधेको प्रश्नको जवाफ जसले दिनुपर्ने हो उहाँले दिनुभयो भने मात्र जवाफको वैधानिकता हुन्छ जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ यति धेरै अब खुश्वु मान्यज्यूले पनि भनिसक्नु भएको छ, त्यही कुराहरू फेरि रिपिट गर्न मलाई जरुरी पनि लाग्दैन। तर साँच्ची भन्ने हो भने प्राविधिक कारण चाहिँ के हो त महिला चाहिँ संयोजक नै नहुनुपर्ने, त्यो टेक्निकल कारण के हो भनेर तपाईँहरूले खुलाइदिनु भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। आज चाहिँ यो बैठक समापन हुनुभन्दा अगाडि नै यो संयोजकको चाहिँ अलिकति महिला नहुनुको कारण र महिलालाई नबनाउँदासम्म चाहिँ बैठक समापन हुनुहुन्न जस्तो लाग्छ मलाई। यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यानै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला।
सुन्दा पनि कस्तो देखिन्छ हेर्नु त, लेखा समितिमा अब प्रस्ताव 5 उपसमितिका 5जना संयोजक सत्तापक्षका रहने भनेपछि त होइन, त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला। अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नगरौँ, यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ, त्यही भएर पनि खास बोल्न बाञ्छिने हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव भराएको कुरा जस्तो केही मान्यज्यूहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू होइन, महिलाको कुरा, जनजातिको कुरा, यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खगेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलीय आधारमा गर्ने कुरा, अब अझै पनि सत्तापक्षको 5जना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन।